हेलो हेलो दिदी, नमस्कार है नमस्कार, के छ खबर खबर?
ठिक छ, यो मोबाइल हेर्नु सुत्तो बस्सो यस्तै छ।
अनि पूर्व को को जानुभयो?
खोइ को को गयो मलाई थाहा भएन।
त्यहाँबाट चाहिँ आमा मात्रै?
यहाँबाट अस्मिता र आमा, अस्मितालाई फोन गर्नु, नम्बर छ भन्नु।
ए अस्मित गहा, त्यही त फोन गरे उठाएन।
उठाएर मैले पनि म्यानेजर हाले, लाग्दै लागेन।
ए ठिकै छ त, नाति साथी लिएर गयो भए त भइगयो नि।
नाति साथीलाई अघि पुग्यो भने त 9 बजीतिरै,
ए अनि राति हिँडेको भर्खर पो पुगे?
9 बजे पुगेर हौ बिहान। 9 8:30 बजे।
कति बजे हिँड्यो यहाँबाट? बेलुकै हिँड्यो भने 7 बजे?
यहाँबाट चाहिँ 1 बजे गाडी चढ्दा 2 बजे आउँदो।
ए 2 बजे भए त ठिकै हो त। अनि बेलुकै हिँड्ने भनेर तयार परिसक्नु भएको थियो त?
तयारी पऱ्यो, सुते उठे, उठा मैले उठाइदिएँ सबैलाई हल्ला हल्ला गरेर।
ए होइन।
1 बजे जाने दिदी भनेर विमलाले मेसेज पठाएको रहेछन् मोबाइलमा महेन्द्र। अनि त्यसपछि 1 बजे जाने अरे भनिदिएको थिएँ, उठ्दै उठेन, 1 बजिसक्यो। अनि सबलाई हल्ला हल्ला गरेर उठाइदियो।
ए
यसरी लगेर गाडी चढाइदियो घर।
ए
सबलाई उठाएर हल्ला हल्ला गर्दै आफू आयो सुति गए।
ए ए नाति गयो भए त साथी भइगयो नि, एक्लै पो पुगे कि पुगेनन् भने नि।
ए गएको नाति।
भइगयो नि, त्यो नि घुम्छ आउँछ कि बेलुका आइहाल्छन् होला अब।
भोलि रातितिर आइपुग्ला नि, हिँडे होला नि अहिले।
त्यही त हो नि।
ईश्वर तालिम छ अरे 5 दिन भनेर गयो भात खाएर अघि।
ईश्वर त उता गयो होला नि त, विष्णु भण्डारी मामा मर्नु भएछ, मलामी गयो होला नि।
ए त्यो मलाई पनि गयो अरे आयो अरे भात खाएर तालिम अरे गयो।
ए ए डङरङ्ग घर अहिले घर मालिक दिदी।
घर सुते मालिक।
बेलुकासम्म त आइहाल्नुहुन्छ होला आमाहरू पनि।
राति आउला नि।
बाहिर फेरि केही खानुहुन्न अनि आउनु त परिगयो नि त नि।
आयो के गर्छु, भात कहाँ खाए। ल ल नि त खाइस् त खाना के गरे सुति नै रह।
खाइसक्यो दिदी, गर्मी छ यहाँ बोट रुखको फेदमुनि यसो हावा खाएर बसिरह।
गर्मी त अब बेलै हो भइहाल्छ।
त्यही त। म त्यही आमा पो त एक्लै जानुभयो कि बमिट समिट हुन्थ्यो फेरि गाडीमा।
बमर त भएन भन्थ्यो अस्मितले, बिहानै सोधेको थियो।
ए भइगयो नि त्यसो भए त, घुमेर आउनुहुन्छ। त्यसको पढाइ नभए भए त 2-4 दिन यसो आफन्त घरतिर निस्केर घुम्दा पनि हुन्थ्यो।
त्यो त के हुन्थ्यो, पढाइ सबैले जाँदा छ।
त्यही त नि, गर्मीको बेला छ, यताउति फेरि अलिकति खानपिन मिल्दैन के हुँदैन, ठिकै छ, फर्केर आउँदै राम्रो।
र बिमारी हुन्छन् बुढाबुढी मान्छे, बिमारी भएर उठाउने कष्ट हुन्छ, ठिकै छ।
त्यही त हो। त्यहाँ त करलाई 5 परेर जानै पर्ने भएर गयो भइगयो नि।
अन्त कहीँ जाँदैन थियो त्यो। भइगयो भइगयो, आज एक दिन नखाए नि हुन्छ, भोलि बिहान घरै भात खान आइपुगिहाल्छ नि।
त्यही त नि। ल ल दिदी ल, के रहेछ भने।
ल ठिक छ, यसो त मालेर बसिरह।
ल ल ल, जे गरे नि भयो नि आज त हालिमुहाली दिदीकै छ।
अब त ढलिमाली एक्लै छ घर, घरैले खाला जस्तो छ।
चेन गेट तानिदिने कि अगाडि पछाडि चेन गेट तान्नु बस्नु।
कतैको पनि ताडा छैन, म यहाँ आएर लडे अब आइपुगिहाल्छ।
ए ल दिदी ल,